नेपाल एकीकरण गर्ने राजा पृथ्वीनारायण शाह। आज हामी पृथ्वीनारायण शाहका बारेमा केही तथ्यहरू बताइरहेका छौँ। श्री 5 बडा महाराधिराज पृथ्वीनारायण शाह ससाना 22 र 24 राज्यहरूलाई एकीकृत गरी एउटा सुन्दर देशको सिर्जना गर्ने पृथ्वीनारायण शाह आधुनिक नेपालको राष्ट्रिय निर्माताको रूपमा चिनिन्छन्। पृथ्वीनारायण शाहको सम्झनामा प्रत्येक वर्ष पौष महिनाको 27 गते नेपालमा राष्ट्रिय एकता दिवस मनाउने गरिन्छ। 2007 सालसम्म राणा शासन रहेको नेपालमा प्रजातन्त्रको आगमनसँगै योगी नरहरिनाथले राष्ट्रिय पिता पृथ्वीनारायण शाहको जन्म उत्सव मनाउनुपर्छ भनेर प्रक्रिया सुरु गरेका थिए। विक्रमसम्म 2009 सालमा योगी नरहरिले सरकारसँग समन्वय गरी समारोह समिति बनाएर राष्ट्रिय एकता दिवस मनाउन प्रारम्भ गरेका थिए। पृथ्वीनारायण शाहले ससाना क्षेत्र जस्तै भिरकोट, कास्की, लमजुङ, गोर्खामा राज्य गरिरहेका शाह वंशलाई पुरै नेपालको राजवंशमा रूपान्तरण गरेका थिए र आधुनिक नेपालको जग बसालेका थिए। पृथ्वीनारायण शाहले सुरु गरेको एकीकरण अभियान बढ्दै गएर नेपाल राज्यको सिमाना पूर्वमा टिस्टा नदी, दक्षिणमा मगध जस्तै भिरकोट, कास्की, लमजुङ, गोर्खामा राज्य गरिरहेका शाह वंशीय राजाहरूलाई नेपालको राजवंशमा रूपान्तरण गरिदिए। आधुनिक नेपालको जग बसालेका पृथ्वीनारायण शाहले सुरु गरेको एकीकरण अभियान बढ्दै गएर नेपाल राज्यको सिमाना पूर्वमा टिस्टा नदी, दक्षिणमा मगध र पश्चिममा सतलज नदीसम्म विस्तार भएको थियो। पछि नेपाल र अङ्ग्रेज युद्धपछि सुगौली सन्धिसम्म यो भूभाग नेपालमा अवस्थित थियो। नेपाल एकीकरण अभियानमा बुहारी रानी राजेन्द्र लक्ष्मी, छोरा बहादुर शाह लगायतले अगाडि बढाइरहे। नेपालको इतिहासमा श्रद्धेय पुरुष पृथ्वीनारायण शाहले विक्रम सम्वत 1831 सालमा माघे संक्रान्तिका दिन 52 वर्षको उमेरमा नुवाकोट जिल्लाको देवीघाटमा देहत्याग गरे। र पनि नेपाल एकीकरण अभियानमा बुहारी रानी राजेन्द्र लक्ष्मी, छोरा बहादुर शाह लगायतले अगाडि बढाइरहे। एकीकरण अभियानको पूर्णविराम यिनका पनाती राजा गिरवाण युद्ध विक्रम शाहका पालामा भएको हो। नेपाल अङ्ग्रेज एङ्गोल नेपाल युद्ध 1814देखि 16सम्म रहेको थियो। विक्रम सम्वत 1873 सालमा सुगौली सन्धि नहुन्जेलसम्म पुरा एकीकरण 72 वर्षसम्म एकीकरण अभियान चलियो। राष्ट्र निर्माता श्री 5 बडा महाराधिराज पृथ्वीनारायण शाह नेपालभित्रको सानो पहाडी राज्य गोर्खाका राजा नरभूपाल शाह तथा रानी कौशल्यावतीका छोरा थिए। विक्रम सम्वत 1779 साल पौष 27 गते बिहिबार यिनको जन्म भएको थियो। उनी बाल्यकालदेखि नै अत्यन्तै तेजवीर, सुरवीर, बुद्धिमान तथा मेहनती थिए। सुरुदेखि नै उनलाई रामायण, महाभारत र पछि गएर शुक्र नीतिको ज्ञान दिइएको थियो। धनुबाण, तरबार, घोडसवारी, दौड आदिमा पनि उनी निपुण थिए। यिनको पहिलो विवाह मकवानपुरकी राजकुमारी इन्द्रकुमारीसँग भएको थियो।